सामान किन्ने पैसा दिँदा एकदमै ठुलो झगडा पर्यो। ओ साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा भुवनले भने भुन्टीलाई हामी जहिले पनि घरमा नहुन सक्छौँ, हामी घरमा नभएको समयमा यही पैसाले भूपेन्द्रलाई सामान किन्नु, खानेकुरा किनेर ल्याएर खुवाउनु भन्दै यसरी भुवनले भने भुन्टीलाई 5000 रुपियाँ पैसा दिएका थिए। भुन्टीले घरमा बसेर धेरै दुःख अनि पीडा पाइरहेकी छिन्। सबैजनाले भुन्टीलाई हेला मात्र गर्छन्। यही सोचेर भुवनले भने भुन्टीलाई पैसा दिएका थिए। यही कुरा सोचेर भुवनले यसरी पैसा दिइरहेको कुरा भने श्रेयालाई पटक्कै मन पर्दैन। यसरी भुवनले पैसा दिएको कुरा भने श्रेयाले पनि देख्छिन्। श्रेयालाई यो कुरा मन पर्दैन अनि श्रेयाले भने त्यो पैसा त खोज्छिन् नै। त्यति मात्र नभएर श्रेयाले भने भुवन अनि भुन्टीको नराम्रो नाजायज सम्बन्ध छ भन्दै गलत आरोप पनि लगाउन थाल्छिन्। ओ साथीहरू, श्रेयाले यसरी भुवन अनि भुन्टीको सम्बन्धमा गलत आरोप लगाएको कारणले गर्दाखेरि अहिले भने भुन्टी सिरियलको नयाँ भागमा श्रेया अनि भुवनको एकदमै ठुलो झगडा परेको हामीले देख्न सक्छौँ। श्रेया अनि भुवनको त विगत लामो समयदेखि नै झगडा पर्दै आएको त हामी सबैलाई थाहा छँदैछ। वास्तवमा भन्ने हो भने श्रेया अनि भुवनले विदेशमा गएर कमाएको पैसा भूपेन्द्रले लगानी गरेर सबै पैसा डुबाएको हुन्छ। यसरी भूपेन्द्रले सम्पूर्ण पैसा डुबाएको कारणले गर्दाखेरि नै उनीहरूको सम्बन्ध बिग्रेको हुन्छ। विदेशबाट आउने बित्तिकै श्रेयालाई जसरी भए पनि पैसा फिर्ता चाहिएको थियो। जसरी भए पनि आफूले भूपेन्द्रलाई दिएको पैसा सबै फिर्ता चाहिन्छ भनेर श्रेयाले भनेकी थिइन्। त्यही भएर श्रेयाले पैसा फिर्ता गर्ने सक्दो कोसिस पनि गरिन्। तर यता भूपेन्द्रले भने त्यो पैसा फिर्ता दिँदैनन्। भूपेन्द्रले सम्पूर्ण पैसा व्यापार अनि बिजनेसमा लगानी गरेर डुबाइसकेका थिए। श्रेयालाई भने जसरी पनि भूपेन्द्रबाट कि त पैसा चाहिएको थियो, नत्र भने जसरी भए पनि भूपेन्द्रले बनाएको घर अनि बिजनेसमा हाम्रो हुनुपर्छ, त्यो सम्पूर्ण बिजनेसहरू हाम्रो हुनुपर्छ भन्ने श्रेयाको सोच थियो। यसरी श्रेयाले जसरी भए पनि भूपेन्द्रबाट जसरी भए पनि पैसा अनि व्यापार र बिजनेस आफ्नो नाममा गर्न खोजिरहेकी थिइन्। तर यता भूपेन्द्र त्यही अवस्थामा घाइते हुन्छन्। भूपेन्द्र अनि जेरीको सम्बन्धका कारणले गर्दाखेरि जेरीको बुवाले भूपेन्द्रमाथि आक्रमण गराएर घाइते बनाएका हुन्छन्। भूपेन्द्रलाई घाइते बनाएका थिए। त्यो समयमा त भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सकिसकेको थियो भने भुन्टी त आफ्नै माइती घरमा बस्ने गर्थिन्। तर घाइते परेका भूपेन्द्रलाई भने भुन्टीले देख्छिन् अनि हस्पिटलमा भर्ना गर्छिन्। यसरी भुन्टीले भूपेन्द्रलाई हस्पिटलमा भर्ना गरेकै कारणले गर्दाखेरि भूपेन्द्रको ज्यान बाँचेको कुरा त हामी सबैलाई थाहा छँदैछ। यता भूपेन्द्रको ज्यान बचाउनुमा भुन्टीको ठुलो हात रहेको छ। भुन्टीले सही समयमा भूपेन्द्रलाई हस्पिटल लगेर हेरविचार गरेको अनि अहिले पनि भुन्टी त भूपेन्द्रकै हेरविचार गर्नको लागि भूपेन्द्रको घरमा बसेको पनि हामी सबैले देख्न सक्छौँ। भुन्टीलाई मन पराउने अनि राम्रो व्यवहार गर्ने कोही पनि छैनन्। सबैजनाले भुन्टीलाई गलत आरोप मात्र लगाउँछन् अनि गलत व्यवहार मात्र गर्छन्। यस्तो हुँदा पनि भुन्टी भने आफ्नो श्रीमानको हेरविचार गर्नुपर्छ, अझै पनि भूपेन्द्रसँग डिभोर्स भएको छैन, यो अवस्थामा मैले नै भूपेन्द्रको हेरविचार गर्नुपर्छ भन्ने सोचेर भुन्टी भने भूपेन्द्रको हेरविचार गर्न बसिरहेकी छिन्। यसरी भुन्टी भने भूपेन्द्रको हेरविचार गर्न बसिरहँदा अर्कोतिर भने अहिले हामीले भुन्टीलाई घरदेखि निकाल्ने सक्दो कोसिस भएको पनि देख्न सक्छौँ। ओ साथीहरू, भुन्टीलाई घरदेखि निकाल्ने अहिले भने सक्दो कोसिस भइरहेको छ। विशेष गरी भन्ने हो भने श्रेया अनि भूमिका मिलेर भुन्टीलाई घरदेखि निकाल्ने कोसिस गरिरहेका छन्। भूपेन्द्रको हेरविचार गर्नको लागि घरमा आइसकेको कुरा भने श्रेयालाई पटक्कै मन पर्दैन। भुन्टीले पछि फेरि पनि हामीले कमाएको पैसाबाट भाग माग्न सक्छ अनि भुन्टीसँग सम्पत्ति बाँड्नुपर्छ भन्ने डरले श्रेयाले भने यसरी भुन्टीलाई घरदेखि निकाल्न खोजेकी हुन्। घरदेखि निकाल्नकै लागि भनेर श्रेयाले पटक पटक भुन्टीलाई दुःख अनि पीडा दिने गर्छिन्। श्रेयाले यसरी पटक पटक दुःख अनि पीडा दिँदा पनि भुन्टी भने भूपेन्द्रकै हेरविचार गरेर बसिरहेकी छिन्। हामीले भुन्टी सिरियलको नयाँ भागमा श्रेयाभित्र कुनै पनि मानवता रहेन रहेछ भन्ने कुरा पनि थाहा पायौँ। हो साथीहरू, श्रेयाभित्र कुनै पनि मानवता रहेनछ। घाइते भएको भूपेन्द्रलाई दुःख दिने अनि राम्रो व्यवहार नगर्ने, राम्ररी खान नदिने, त्यति मात्र नभएर भूपेन्द्रको हेरविचार गर्नको लागि बसेकी भुन्टीलाई समेत निकै नराम्रो व्यवहार श्रेयाले गर्ने गरेकी छिन्। यहीँबाट पनि हामीले श्रेयाभित्र मानवता रहेनछ भन्ने कुरा थाहा पायौँ। यसरी भूपेन्द्र घाइते भइसकेपछि अनि सम्पत्तिको कुरालाई लिएर नै श्रेया अनि भुवनको त झगडा हुँदै थियो। यता भुन्टीका ससुरा पनि भूपेन्द्रलाई हेर्नको लागि आएका हुन्छन्। ओ साथीहरू, भुन्टीका ससुरा पनि भूपेन्द्रलाई हेर्नको लागि सहर आएका हुन्छन्। भुन्टीले दुःख पाएको कुरा त सबैजनालाई थाहा छँदैछ। यता भुन्टीको कुरा बुझ्ने, भुन्टी असल सोझी छिन् भन्ने कुरा बुझेको भनेको।
भुन्टीका ससुरा अनि भुन्टीका जेठाजु मात्र हुन्। भुन्टीका ससुरा र जेठाजुलाई भुन्टी असल सोझी छिन् भन्ने कुरा थाहा छ अनि भुन्टीले धेरै दुःख पाएकी छे भन्ने कुरा पनि थाहा छ। यता सहरमा आइसकेपछि श्रेयाले पनि उस्तै दुःख दिने रहेछ भन्ने कुरा भुन्टीका ससुराले थाहा पाउँछन्। यो कुरा थाहा पाइसकेपछि उनले भुन्टीकै खुसीको लागि अनि भुन्टीकै राम्रो होस् भनेर उनले भने भुन्टीलाई अब तिमीले घर छाडेर जानु नै उचित हुन्छ, यो घरमा बस्यो भने तिमीले धेरै दुःख पाउने रहेछौ, त्यही भएर तिमीले घर छाडेर जानु नै उचित हुन्छ भनेर भुन्टीलाई धेरै सम्झाउँछन्। यसरी भुन्टीलाई घर छाडेर जानको लागि उनले भन्छन्। सुरुमा त भुन्टी घर छाडेर जान मानेकी नै थिएनन्। हो साथीहरू, सुरुमा त भुन्टी घर छाडेर जान मानेकी नै थिएनन्। यो अवस्थामा भूपेन्द्रको हेरविचार कसले गर्छ, मैले नै भूपेन्द्रको हेरविचार गर्नुपर्छ, भूपेन्द्रलाई निको पार्नुपर्छ भनेर भुन्टीले सोचेकी थिइन्। तर गाउँबाट आएका ससुराले नै घर छाडेर जान भनिसकेपछि भुन्टीले पनि सुरुमा त घर छाडेर जाने निर्णय लिन्छन् अनि उनी जान्छन् पनि। तर आफूले घर छाडेर जान नहुने कुरा भुन्टीले भने बुझ्छिन्, त्यही भएर भुन्टी भने घर छाडेर जाँदिनन्। ओ साथीहरू, घर छाडेर गएकी भुन्टी फेरि पनि फर्केर आउँछिन्। मैले नै भूपेन्द्रको हेरविचार गर्नुपर्छ, भूपेन्द्रले मलाई धोका दिए तापनि आफूले आफू श्रीमती भएको कर्तव्य निभाउनुपर्छ अनि मानवता देखाएर भए पनि भूपेन्द्रको हेरविचार गर्नुपर्छ भनेर भुन्टी त्यसरी आउँछिन्। यता भुन्टीले धेरै दुःख पाएको कारणले गर्दाखेरि भुन्टीका ससुरा एवं भुन्टीका जेठाजु भुवन धेरै दुखी भएको त हामी सबैलाई थाहा छँदैछ। ओ साथीहरू, भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। सबैजनाले भुन्टीलाई दुःख मात्र दिने गर्छन्। भूमिका लगायतका सबैजनाले भुन्टीलाई दुःख मात्र दिने गरेको कुरा पनि हामी सबैलाई थाहा छँदैछ। भुन्टीले धेरै दुःख पाइरहेकी छिन्। यता अर्कोतिर भने भुवनले भुन्टीले धेरै दुःख पाएकी छिन् भन्ने कुरा बुझेर उनले भने भुन्टीलाई पैसा दिएका थिए। हामी सधैँ घरमा नहुन पनि सक्छौँ, त्यो समयमा तिमी बाहिर गएर सामान किनेर भूपेन्द्रलाई खुवाउनु, तिमी पनि खानु भन्दै यसरी उनले पैसा दिएका थिए। यसरी पैसा दिइसकेपछि पैसा दिने क्रममा या भनौँ पैसा दिएको भने त्यहाँनिर श्रेयाले देख्छिन्। ओ साथीहरू, यसरी भुवनले भुन्टीलाई पैसा दिएको अनि भुन्टीको धेरै नजिक भएको देखेर श्रेयालाई भने धेरै रिस उठ्छ अनि श्रेयाले भने भुवनबाट त्यो पैसा त खोज्छिन् नै, त्यति मात्र नभएर हामीले त्यहाँनिर भने पैसा खोसिसकेपछि श्रेयाले भुन्टीलाई नराम्रो व्यवहार गरेको त देख्न पाइ नै हाल्यौँ। यता भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको कुराका कारणले गर्दाखेरि भुवन आफै त तनावमा थिए, त्यसमाथि पनि आफ्नै श्रीमतीसँगको सम्बन्ध झन् बिग्रँदै जान्छ। यता श्रेयाले गलत बुझेको देखेर अनि गलत आरोप लगाएको देखेर ऊ आफै धेरै दुखी छन्। हो साथीहरू, श्रेयाको कारणले गर्दाखेरि भुवन आफै पनि धेरै दुखी छन् अनि यसरी श्रेयाले गलत आरोप लगाइसकेपछि त्यहाँनिर उनीहरूको धेरै झगडा पर्छ। श्रेयाले भने तिमी भुन्टीसँग यति धेरै नजिक किन भएको, चाहिने भन्दा बढी तिमी भुन्टीसँग नजिक भइरहेका छौ, भुन्टीलाई कहिले लुगा ल्याइदिन्छौ, कहिले के ल्याइदिन्छौ अनि कहिले खानेकुरा दिन्छौ, यति धेरै भुन्टीको नजिक हुनु आवश्यक छैन, तिमी भुन्टीको नजिक भएर ठुलो गल्ती गरिरहेका छौ, तिमीलाई आफ्नो परिवारको केही पनि चिन्ता छैन अनि आफ्नो भाइ अनि बुहारीकै चिन्ता गरेर मात्र बस्छौ, भूपेन्द्रले त्यत्रो पैसा डुबाइदियो तर पनि तिमीलाई केहीको चिन्ता छैन भन्दै त्यहाँनिर भने उनले भन्छन्। उनले यो कुरा भनिसकेपछि त्यहाँनिर भने हामीले भुवन अनि श्रेयाको झन ठुलो झगडा परेको देख्न सक्छौँ। ओ साथीहरू, त्यहाँनिर भुवन अनि श्रेयाको झन ठुलो झगडा पर्न थाल्छ। यसरी श्रेयाले भने तिमी भुन्टीसँग किन यति धेरै नजिक भएको भनेर प्रश्न गरिरहँदा भुवनले भने तिमी नजिक हुनुपर्ने ठाउँमा म नजिक भएको छु, तिमीले मेरो भाइ अनि बुहारीलाई यसरी हेला गरेकै कारणले गर्दाखेरि मैले भुन्टीलाई यसरी पैसा दिएर सहयोग गर्नु परेको छ। यदि तिमीले सही समयमा अथवा सही व्यवहार गरेको थियौ भने, मेरो भाइ भूपेन्द्र अनि बुहारीलाई राम्रो व्यवहार गरेकी थियौ भने मैले यस्तो केही पनि गर्नु पर्दैन थियो, तर तिम्रो कारणले गर्दाखेरि आज यो सब भएको हो भन्दै उनले भन्छन्। यसरी श्रेयाको कारणले गर्दाखेरि नै अहिले भने उनले यसरी सहयोग गरेका हुन्, तर यहाँनिर भने श्रेयाले यसलाई गलत रूपमा लिएर निकै नराम्रो व्यवहार गर्ने गरेकी छिन्। ओ साथीहरू, श्रेयाले भने यसलाई गलत रूपमा लिएर निकै नराम्रो व्यवहार गर्ने अनि गलत आरोप समेत लगाएको र यता उनले चरित्रमा पनि प्रश्न उठाएको हामीले देख्न पायौँ। ओ साथीहरू, यही कारणले गर्दाखेरि भुवन अनि श्रेयाको निकै ठुलो झगडा समेत पर्छ। झगडा यति ठुलो हुन्छ कि श्रेयाले सधैँको लागि घर छाडेर जाने भनेर भनेकी छिन्। ओ साथीहरू, अब भने श्रेयाले सधैँको लागि घर छाडेर जान्छु भनेर भनेको पनि हामीले देख्न पायौँ। श्रेयाले घर छाडेर जाने नै निर्णय लिन्छन्। यता भुवनले भने विगत लामो समयदेखि नै श्रेयालाई सम्झाउने अनि बुझाउने कोसिस गरिरहेका थिए। उनले जति नै पटक श्रेयालाई सम्झाउने अनि बुझाउने कोसिस गर्दा पनि श्रेयाले भने जहिले पनि गलत रूपले आफ्नो अनि भुन्टीको सम्बन्धलाई हेरेको अनि आफ्नो भाइ र बुहारीलाई नराम्रो व्यवहार गरेको कारणले गर्दाखेरि अहिले भने यो सबै भइरहेको छ। अहिले भने भुवनले एकदमै कडा कदम चालेका छन्। श्रेयालाई सुरुमा त फकाउन खोजे, तर श्रेयाको व्यवहारमा कुनै पनि राम्रो परिवर्तन नआइसकेपछि उनले अहिले भने श्रेयालाई छोडिदिएका छन्। यता श्रेया अनि भुवनको छोराले भने आफ्नो आमा बुवालाई सम्झाउने अनि आमा बुवालाई एक ठाउँमा ल्याउने फकाउने सक्दो कोसिस गर्छ, तर उसको कोसिस पनि असफल नै रहन्छ। हो साथीहरू, उसको कोसिस पनि असफल रहेको हामीले देख्न पायौँ। उसले जति नै कोसिस गर्दा पनि अहिले भने श्रेयाले घर छाडेर नै जाने भएकी छिन्। ओ साथीहरू, अहिले भने श्रेयाले घर छाडेर गएकी छिन् भने छोरालाई कोसँग बस्छस् भनेर प्रश्न गर्दा छोराले भने आफू त बुवासँग नै बस्छु भनेर भनेका थिए, तर छोराले बुवासँग बस्छु भनेर भन्दा पनि श्रेयाले आफ्नो छोरालाई भने जबरजस्ती आफूसँग नै लगेकी छिन्। यसरी अहिले भने पैसाको झगडाका कारणले गर्दाखेरि श्रेया अनि भुवनको घरबार समेत बिग्रेको छ। यसको पछाडि हेर्ने हो भने श्रेयाको घमण्डकै कारणले गर्दाखेरि यो सब भएको हो। श्रेया भने सम्पत्तिमा यति धेरै घमण्ड गर्छिन् अनि सम्पत्तिको यति धेरै लोभ गर्छिन् कि अहिले आएर उनले यसरी घर छाडेर जानु परेको छ। यो सबै श्रेयाकै कारणले गर्दाखेरि भएको हो भन्दा कुनै पनि फरक पर्दैन, किनभने श्रेयाले नै पैसाको घमण्ड गर्ने अनि अरूलाई हेप्ने भएको हुँदा यो सबै भएको हो। श्रेयाको कारणले गर्दाखेरि यो सबै भएको सबैलाई थाहा छँदैछ। श्रेयाले अहिले घर छाडेर गएकी छिन् भने घर छाडेर जाने निर्णय तपाईहरुलाई कस्तो लाग्यो? साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरुलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। यसरी भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। यो अवस्थामा भुन्टी भूपेन्द्रकै हेरविचार गरेर बसिरहेकी छिन्। ओ साथीहरू, यो अवस्थामा भुन्टी भने भूपेन्द्रकै हेरविचार गरेर बसिरहेकी छिन्, जुन भने एकदमै गलत रहेको छ। भूपेन्द्रले फेरि पनि भुन्टीलाई नराम्रो व्यवहार गर्न सक्छन्। ओ साथीहरू, भूपेन्द्रबाट फेरि पनि भुन्टीले धोका पाउन सक्छिन्, किनभने यता जेरीले फेरि पनि भूपेन्द्रलाई भेट्ने कोसिस गरेको पनि हामी सबैलाई थाहा छँदैछ। जेरीले फेरि पनि भूपेन्द्रलाई भेट्ने कोसिस गरिरहेकी छिन्। यसरी जेरीले भूपेन्द्रलाई भेटेर भूपेन्द्रसँगको आफ्नो सम्बन्धलाई अगाडि बढाउने कुरा गरेको हामीले नयाँ भागमा देख्न सक्छौँ। यो भूपेन्द्र अहिले यो अवस्थामा हुनुमा पनि जेरीको नै हात छ। भूपेन्द्रले जानी जानी आफ्नी श्रीमती भुन्टीसँगको सम्बन्ध बिगारे। भुन्टीलाई गलत आरोपहरू लगाएर भुन्टीसँग सम्बन्ध विच्छेद गर्नुपर्ने अवस्था आएको थियो अनि भूपेन्द्र भने जेरीसँग बिहे गर्न खोजिरहेका थिए। यो अवस्थामा भने उता जेरीको बुवाले भने भूपेन्द्रलाई घाइते बनाउँछन्, भूपेन्द्रमाथि आक्रमण गर्छन्। घाइते बनाएर अनि भूपेन्द्रमाथि आक्रमण गरिसकेपछि भूपेन्द्र अहिले यो अवस्थामा पुगेका छन्। यसरी भूपेन्द्रले धोका दिएको अनि भूपेन्द्र र जेरीको सम्बन्धको विषयमा पनि सबै कुरा थाहा हुँदा हुँदै पनि भुन्टीले अहिले भने भूपेन्द्रसँग आएर भूपेन्द्रको सेवा गरेर भूपेन्द्रलाई राम्रो व्यवहार गरेर बसिरहेकी छिन्। भूपेन्द्र घाइते छन् अनि भूपेन्द्रले अझै राम्रोसँग बोल्न अनि हिन्डुल गर्न पनि सक्दैनन्। यो अवस्थामा पनि भुन्टीले भने भूपेन्द्रलाई नै साथ दिएर अगाडि बढिरहेकी छिन्। यहाँसम्म कि यसरी भुन्टीले भूपेन्द्रलाई साथ दिएको अनि सपोर्ट गरेको कारणले गर्दाखेरि अहिले भने भुन्टीको आफ्नो माइती पक्षका सम्पूर्ण सदस्यहरूसँग पनि सम्बन्ध बिग्रेको कुरा त हामी सबैलाई थाहा छँदैछ। हो साथीहरू, भुन्टीले यसरी भूपेन्द्रको हेरविचार गरेर बसेको कारणले गर्दाखेरि भुन्टीको सम्बन्ध भने आफ्नो दाइसँग बिग्रेको कुरा पनि हामी सबैलाई थाहा छँदैछ। अहिले भने टोकले त्यस पछाडि भने भुन्टीको सम्बन्ध धेरै बिग्रेको छ। भुन्टीकै कारणले गर्दाखेरि यो सबै भएको हो। भुन्टीले भने आफ्नो दाइ टोकलेले भनेको कुरा मान्दिनन्। टोकलेले भने भुन्टीलाई भूपेन्द्रलाई सधैँको लागि छोड्न भनेर भनेका थिए, तर भुन्टीले भने भूपेन्द्रलाई सधैँको लागि छाड्नुको सट्टो उल्टै भूपेन्द्र भए ठाउँमा गएर बसिरहेकी छिन्। भूपेन्द्रको सेवा गरेर बसेको यो कुरा भने टोकलेलाई पटक्कै मन परेको छैन। टोकलेलाई यो कुरा मन परेको छैन अनि यही कारणले गर्दाखेरि टोकलेसँगको सम्बन्ध पनि बिग्रेको हो। टोकलेसँगको सम्बन्ध त बिग्रेको छँदैछ, अर्कोतिर हेर्दा हामीले अहिले भने भुन्टी एक्लै परेको पनि देख्न सक्छौँ। भूपेन्द्र घाइते छन् अनि भूपेन्द्रको मनमा के कुरा खेलिरहेको छ भन्ने कुरा प्रष्ट छैन। यता भूपेन्द्रले फेरि पनि भुन्टीलाई धोका दिने त हुन् कि होइनन् भन्ने पनि ठुलो प्रश्न रहेको छ, किनभने भूपेन्द्रले भुन्टीलाई विगतमा पनि धोका दिएका छन् अनि फेरि पनि भूपेन्द्रले भुन्टीलाई धोका दिन सक्छन्, किनभने विगतमा पनि त्यसरी नै उनले धोका पाउनु परेको छ। भुन्टीले भने भूपेन्द्रबाट धोका पाएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भूपेन्द्रको स्वास्थ्य अवस्थामा राम्रो परिवर्तन आइसकेपछि फेरि पनि भूपेन्द्र जेरीसँग नै नजालान् भन्न भने सकिँदैन। भूपेन्द्र फेरि पनि जेरीसँग नै जान सक्छन्, जुन कुराले गर्दाखेरि भुन्टीले फेरि पनि धोका पाउन सक्छिन् अनि भुन्टीले यसरी आफ्नो श्रीमान भूपेन्द्रको हेरविचार गरेको, भूपेन्द्रको सेवा गरेको त सम्पूर्ण पानीमा नै बग्छ। यही कारणले गर्दाखेरि भुन्टीले अब भने एउटा निर्णय लिन भने आवश्यक परेको छ। भूपेन्द्रले फेरि पनि उही व्यवहार देखाउन सक्छन्। ओ साथीहरू, भूपेन्द्रले फेरि पनि उही व्यवहार नदेखाउलान् भन्न सकिँदैन। उता जेरी भने पटक पटक भूपेन्द्रलाई भेट्ने कोसिस गरिरहेकी छिन्। जेरी भने पटक पटक भूपेन्द्रलाई भेट्ने कोसिस गरिरहेको पनि हामीले देख्न सक्छौँ। जेरी त जसरी भए पनि भूपेन्द्रसँगको आफ्नो सम्बन्धलाई अगाडि बढाउनको लागि सक्दो कोसिस गरेर अगाडि बढिरहेकी छे। यो अवस्थामा भुन्टी भने पछि गएर एक्लै पर्न सक्छ। टोकलेले त अगाडि नै भुन्टीलाई राम्रोसँग सम्झाइ बुझाइ गरेका छन्, फेरि पनि तिमीले धोका पाउँछौ, तिमीले फेरि पनि भूपेन्द्रबाट धोका पाउँछौ अनि धेरै दुखी हुनुपर्छ, त्यही भएर भूपेन्द्रलाई अहिले नै छाड भनेर यसरी टोकलेले पटक पटक सम्झाउँदा पनि भुन्टीले भनेको भनेको मान्दिनन् अनि भुन्टी भने आफ्नै श्रीमान भूपेन्द्रको हेरविचार गरेर बसिरहेकी छिन्। यो अवस्थामा भुन्टीले यसरी टोकलेलाई साथ अनि सहयोग दिनु कतिको उचित रहेको छ। भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भुन्टीको भेट मास्टरसँग भएको पनि हामीले देख्न पायौँ। हो साथीहरू, भुन्टीको भेट अहिले भने मास्टरसँग भएको छ। मास्टर त्यही व्यक्ति हो जसले भुन्टीसँग बिहे गर्ने सबैभन्दा सुरुमा प्रस्ताव लिएर आएको थियो। यसरी भुन्टीसँग बिहे गर्ने प्रस्ताव लिएर आउँदा पनि त्यहाँनिर भने भुन्टीले मास्टरसँग बिहे गर्न मानेकी थिएनन्। मास्टरसँग बिहे गर्न नमानेर भुन्टीले त त्यो मास्टरलाई उल्टै कुटेर खेदाएको पनि थाहा छँदैछ। हो साथीहरू, भुन्टीले त त्यो मास्टरलाई कुटेर समेत खेदाएकी थिइन्, उसको बुवालाई समेत कुटेर खेदाएकी थिइन्। तर नयाँ भागमा अहिले भने हामीले मास्टर अनि भुन्टीको भेट भएको कुरा देख्न सक्छौँ भने यता मास्टरलाई त भुन्टीले बिहे गरेर खुसी छैन भन्ने कुरा पनि थाहा पाइसकेको छ। ओ साथीहरू, अहिले भने मास्टरले भुन्टीले बिहे गरेर खुसी छैन भन्ने कुरा पनि थाहा पाएको हामीले नयाँ भागमा देख्न सक्छौँ। भुन्टी भने घरको सामान विशेष गरी तरकारी किन्नको लागि घरदेखि बाहिर आएकी थिइन्। त्यही क्रममा उनी भने मास्टरसँग ठोकिन पुग्छिन्। भुन्टीसँग ठोकिने बित्तिकै मास्टरले त भुन्टी हो भनेर चिनिहाल्छन्। भुन्टी हो भनेर चिनिरहँदा उता भुन्टीले भने चिन्न सक्दिनन्। भुन्टीले भने मास्टरलाई सबैभन्दा सुरुमा त चिन्दिनन्, तर काहीँ न काहीँ मैले यो व्यक्तिलाई देखेको भनेर भुन्टीले पनि अनुमान लगाइहाल्छिन्। त्यहाँनिर भने भुन्टीले अनुमान त लगाउँछिन्, तर मास्टरले भने जब भुन्टीले बिहे गरिसकेकी रहेछिन् भन्ने कुरा देख्छन् तब मास्टर धेरै दुखी अनि निराश हुन्छन्। ओ साथीहरू, भुन्टीले बिहे गरिसकेकी रहेछिन् भन्ने कुरा देख्ने बित्तिकै मास्टर धेरै दुखी अनि निराश भएको हामीले देख्न पायौँ। मास्टर धेरै दुखी हुन्छ, धेरै निराश हुन्छ, किनभने भुन्टीले आफूसँग नै बिहे गर्छे, भुन्टीले यसरी धोका दिन्न होला भन्ने मास्टरलाई लागेको थियो, तर त्यो भने गलत रह्यो। भुन्टीले यसरी धोका दिइसकेपछि मास्टर धेरै दुखी हुन्छ। मास्टर भने भुन्टीसँग कुरा गर्न खोजिरहेको हुन्छ, तर भुन्टी त्यहाँबाट जान्छिन्। मास्टरले साँच्चै नै भुन्टीलाई मन पराउने रहेछ भन्ने कुरा पनि हामीले देख्न पायौँ। ओ साथीहरू, मास्टरले साँच्चै नै भुन्टीलाई मन पराउने रहेछ, यसको कुरा पनि प्रमाणित भइसकेको छ। यता भुन्टीसँग भेट भइसकेपछि भने हामीले मास्टरको फेरि पनि भेट भएको अनि उक्त भेटमा भने भुन्टीले आफूले बिहे गरेर खुसी नभएको अनि बिहे गरेर धेरै दुखी छु भन्दै यसरी भुन्टीले भने मास्टरलाई सम्पूर्ण कुराहरू भनेको पनि हामीले देख्न पायौँ। त्यहाँनिर भुन्टीले भने मास्टरलाई सबै कुराहरू भन्छिन्, आफूले भूपेन्द्रसँग बिहे गरेर खुसी छैन, धेरै दुखी छु अनि सबैजनाले आफूलाई हेला मात्र गर्छन् भनेर त्यहाँनिर भुन्टीले भन्छिन्। भुन्टीले यस्तो कुराहरू भनिसकेपछि मास्टर झन् धेरै दुखी हुन्छ। मास्टर धेरै दुखी हुन्छ अनि उनले भुन्टीलाई आफूलाई साथ दिन भनेर पनि भन्छ। भुन्टीले पनि मास्टरलाई साथ दिन्छु भनेर भनेकी थिइन्। त्यही क्रममा भने हामीले यता श्रेयाले भने भुन्टीलाई मास्टरसँग बोल्दै गरेको देखेको हामीले देख्न पायौँ। श्रेयाले यसरी देखिसकेपछि भुवनले कुदाइरहेको गाडीलाई रोक्न लगाउँछिन्। उनले भुवनले कुदाइरहेको गाडीलाई रोक्न लगाएकी थिइन्। रोकेर त्यहाँनिर भुन्टी भए ठाउँमा उनीहरू जान्छन् अनि भुन्टीलाई गाली गर्न थाल्छन्। यता मास्टरले पनि यो सम्पूर्ण कुराहरू देख्छ अनि भुन्टीले बिहे गरेर खुसी रहेनछ भन्ने कुरा थाहा पाउँछ।
तर यो सम्पूर्ण कुरा भने मास्टरले मात्र सपनामा मात्र देखेको थियो। त्यही भएर मास्टर उठेर जानेर आफूले भुन्टीलाई सपनामा देखेको थियो, मेरो भुन्टीसँग फेरि पनि भेट हुन सक्छ, भुन्टीसँग महत्त्वपूर्ण कुरा गर्नु छ भनेर ऊ भने भुन्टीलाई खोज्दै त्यही ठाउँमा पुगेको थियो। त्यो ठाउँमा पुग्दा पनि उसले भने भुन्टीलाई त्यहाँनिर भेट्दैन। हो साथीहरू, त्यहाँनिर उसले भने भुन्टीलाई भेट्दैन अनि झन् धेरै रुन थाल्छ। आफूले भुन्टीलाई भेट्ने आशले त्यो भने त्यहाँ गएको थियो। उता मास्टरको साथीले भने मास्टरलाई धेरै सम्झाउँछ, त यसरी अरूकी श्रीमतीको पछि नलाग, नत्र त आफैलाई अप्ठ्यारो पर्छ। त यसरी अरूकी श्रीमतीको पछि लाग्नु उचित हुँदैन। तैँले अब आफ्नो निर्णय लिनुपर्छ, नत्र भने तँलाई स्कुलको जागिरबाट पनि निकालिदिन सक्छन्। त्यही भएर तैँले यसरी अरूकी श्रीमतीको पछि नलाग्दा नै ठिक हुन्छ भनेर यसरी उसले धेरै सम्झाउँछ। मास्टरको साथीले मास्टरलाई सम्झाउँदा पनि मास्टर भने मान्दैन। भुन्टीसँग म कहाँ उ गरेको छु त, भुन्टीसँग बिहे गर्नुपर्छ भनेर मैले भनेको छुइनँ, तर म भुन्टीसँग भने एउटा महत्त्वपूर्ण कुरा गर्न चाहन्छु भन्दै त्यहाँनिर मास्टरले भन्छ। मास्टरले यस्तो कुराहरू गरिरहँदा उता मास्टरको साथीले सक्दो सम्झाउने कोसिस गरेको थियो, तर आफूले सम्झाउँदा पनि नलागिसकेपछि त्यहाँनिर भने उसले आफ्नो साथीलाई त्यहीँ छोडिदिन्छ अनि आफू भने आफ्नो काम गर्नतर्फ लाग्छ। यता अर्कोतिर अहिले मास्टरले भने भुन्टीले बिहे गरेर खुसी छैन भन्ने कुराको अनुमान त पाएको छ, तर ऊ भने भुन्टीसँग भेट गर्ने सक्दो कोसिस गरिरहँदा पनि भुन्टीसँग भने उसको भेट हुन पाएको छैन। हो साथीहरू, भेट गर्ने सक्दो कोसिस गर्दा पनि अझैसम्म पनि भेट हुन नसकेको हामीले देख्न सक्छौँ। भुन्टी अनि मास्टरको भेट हुन सकेको छैन। अब भने मास्टरले के गर्छ होला त? मास्टरले अब भने जसरी पनि भुन्टीसँग भेट गर्ने कोसिस गर्छ होला। यता मास्टरले अब भने आफ्नो कुराहरू भुन्टीसँग राख्न निकै आवश्यक छ। उता भुन्टी त भूपेन्द्रको हेरविचार गर्न भनेर बसेकी छिन्, तर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रको हेरविचार गरेर पनि केही राम्रो प्रगति भने नहुन सक्छ, किनभने त्यहाँनिर हामीले हेर्दा भूपेन्द्रले भने भुन्टीलाई निकै नराम्रो व्यवहार गरेका थिए अनि अहिले भने भुन्टी एक्लै भएको पनि हामीले देखेको प्रमाणित भइसकेको छ। भुन्टी अहिले एक्लै छिन्। पछि भूपेन्द्रको स्वास्थ्य अवस्था ठिक भइसकेपछि पनि भूपेन्द्रले भुन्टीलाई धोका नदेलान् भनेर हामीले भन्न सकिँदैन। त्यही भएर अब भने पक्कै पनि भुन्टीले एकदमै कडा कदम चाल्न निकै आवश्यक परेको छ। भुन्टीले आफ्नो कदम चाल्नुपर्छ। राम्रो व्यवहार गर्ने केटासँग या भनौँ जसले आफूलाई राम्रो व्यवहार गर्छ अनि माया गर्छ उसैसँग जान्नु नै भुन्टीलाई उचित हुन्छ। अर्कोतिर भूमिकाको विषयमा कुरा गर्दा भूमिकाको बिहे धनी केटासँग हुन लागेको कुरा त हामी सबैलाई थाहा छँदैछ। ओ साथीहरू, भूमिकाको बिहे अहिले धनी केटासँग हुन लागेको छ अनि त्यो केटाले बिहे गरिसकेपछि आफूलाई अस्ट्रेलिया लग्छु भनेको कारणले गर्दाखेरि भूमिका भने त्यही केटासँग बिहे गर्न हतार गरिरहेकी छे। त्यो केटासँग बिहे गर्न पाए भने आफू पनि अस्ट्रेलिया जान सक्छु अनि अस्ट्रेलिया गइसकेपछि आफ्नो जिन्दगीमा केही पनि समस्या आउँदैन अनि आफू खुसी भएर बस्न सक्छु भन्ने सोचेर नै भूमिका त्यो केटासँग बिहे गर्न खोजिरहेकी छे। त्यति मात्र नभएर यता चाँडोभन्दा चाँडो भूमिकाले त्यो केटासँग बिहे गर्न खोज्नुको अर्को कारण पनि रहेको छ। वास्तवमा आफ्नो चरित्रको विषयमा त्यो केटाले थाहा पाउन सक्छ, त्यही भएर चाँडोभन्दा चाँडो बिहे गर्नु नै उचित हुन्छ भनेर यसरी भूमिका त्यो केटासँग बिहे गर्न खोजिरहँदा उता केटाको दिदीले भने दाइजो स्वरूप हाम्रो सम्पूर्ण परिवारलाई सुनको उपहार दिनुपर्छ भनेर भनेकी हुन्छन्। यही कारणले गर्दाखेरि बिहेमा भने अहिले पैसाको अभावका कारणले गर्दाखेरि समस्या आएको पनि हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने समस्या आइरहेको छ। यता भूमिकाले भने आफ्नो जेठा दाजु अनि भाउजूलाई फकाउने सक्दो कोसिस गरिरहेकी छिन्, तर जेठा दाइले भने तँलाई किन बिहे गर्न हतार भएको, अहिले दाइको त्यस्तो अवस्था छ, त्यही भएर अहिले नै तेरो बिहे हुँदैन भनेर सम्झाएका थिए। तर भूमिका भने आफ्नो दाइलाई फकाउँदै त्यति राम्रो केटा फेरि पनि भेट्न गाह्रो छ अनि उनीहरू चाँडोभन्दा चाँडो बिहे गर्न खोजिरहेका छन्, त्यही भएर भूपेन्द्र दाई यस्तो हुँदा पनि केही फरक पर्दैन, बिहे जसरी पनि गर्ने हो, त्यसमाथि पनि एक्ली बहिनीको बिहे तपाईँहरूले धुमधामसँग गरिदिनुपर्छ भन्दै उनले भन्छन्। यसरी धुमधामसँग बिहे गरिदिनुपर्छ भनेको देखेर अहिले भने उसलाई झन् धेरै रिस उठ्न थाल्छ। यता अर्कोतिर भने भुवनले भूमिकाले यसरी नै हतार गरी भने बिहे त गरिदिने, तर धेरै खर्च गरेर बिहे नगरिदिने भनेर भन्छन्। हो साथीहरू, उनले आफ्नो बुवालाई पनि त्यही सम्झाउँछन्, अब हतार नै गरी भने बिहे गरिदिनु, तर सामान्य तरिकाले बिहे गरिदिनुपर्छ भनेर उनले भनेका छन्। यता अर्कोतिर भने हामीले भूमिकाले अथवा या भनौँ भूमिका अनि श्रेया पनि मिलेका छन् भन्न सक्छौँ। वास्तवमा श्रेयाले भूमिकाको बिहेमा कुनै पनि पैसा खर्च गर्नेवाला छैनन्, तर श्रेया भने भूमिकासँग मिल्नुको स्वार्थ रहेको छ। वास्तवमा श्रेया भुन्टीलाई घरदेखि निकाल्न खोजिरहेकी छिन् अनि घरदेखि निकाल्ने भुन्टीलाई एउटा मात्र उपाय रहेछ, बुवाको नजरमा भुन्टीलाई नराम्रो देखाउने। यदि बुवाको नजरमा हामीले भुन्टीलाई नराम्रो देखाउन सकियो भने भुन्टीले सजिलै घर छाडेर जान सक्छ, भुन्टीले सजिलै घर छाडेर जान्छ अनि हामी सबैलाई राम्रो हुन्छ भनेर नै अहिले भने श्रेया यसरी घर छाडेर गएको हामीले देख्न सक्छौँ। यसरी श्रेयाले भुन्टीलाई घर छाडेर जान बाध्य बनाउने नयाँ षड्यन्त्रहरू रचेकी छिन्। अर्कोतिर भने भुन्टीले साँच्चै नै घर छाडेर जान्छन् कि जाँदिनन् भन्ने कुरा पनि ठुलो प्रश्न रहेको छ। भुन्टीले अब भूपेन्द्रलाई साथ देलिन् कि भुन्टी भने मास्टरसँग जान्छन् होला त? तपाईँहरूलाई के लाग्छ साथीहरू? अब कुरा गरौँ भुन्टी सिरियलको अब आउने नयाँ भागमा के होला भनेर। भुन्टी सिरियलको गत हप्ता आएको भागमा श्रेयाले घर छाडेर गएकी छिन्, तर श्रेयाभित्र त्यो घमण्ड अनि लोभीपन अझै छ। श्रेयालाई सम्पत्तिको धेरै लोभ लागिरहेको छ, त्यही भएर सम्पत्ति मैले जसरी पनि आफ्नो बनाउनु पर्छ भनेर श्रेया फेरि पनि घर फर्कन सक्छिन् भने यता अर्कोतिर भुन्टी अनि मास्टरको फेरि पनि भेट हुन सक्छ। त्यो क्रममा भने भुन्टी अनि मास्टरले सबै कुराहरू गर्न सक्छन्। साथीहरू, अब भने मास्टर अनि भुन्टी सँगै हुनुपर्छ भन्ने को को हुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।